टर्मिनल हो। ठिक भने यार। सानो सानो चक्कुले मात्रै कति काट्ने, यस्तोले पनि काट्नुपर्छ नि। म र नबिना चाहिँ आएको छौँ सब्जी किन्नु। एकचोटि मैले कम्पनी छोडेपछि अलिकति राम्रै हेरेर जाऊँ होला। तपाईँहरू पनि खाली छ है रुम। 10:30 भएन, अझ आधा घन्टा छ पर्खिनु पर्यो। Welcome back to भन्दै हिँडेको रहेछ। आज म अनिताकोबाट निस्केँ है मेरो सामानसँग। यो दुईवटा लगेज चाहिँ म सँगसँगै लिएर हिँड्छु, अरू सामान चाहिँ यहीँ अनिताकोमा राखिरहेको छु। अनि म चाहिँ खिमे जाँदैछु। अब चाहिँ म सेल्टरतिर पनि सेल्टरमै गएर बस्नु पर्ला। अनि नदोङबुबाट पनि प्रोसेस गर्नु पर्ला है। काम चाहिँ हुनु चाहिँ पाउनु चाहिँ पाइरहेको छ, नपाएको होइन, तर यो गाडी हेर्नु सक्नुहुन्छ। अनि काम चाहिँ नपाएको होइन कि, तर कुनैमा काम 15-16 घन्टा गर्नुपर्ने है, कुनैमा बिदाई छैन होइन, अनि कुनैमा कामै थोरै, त्यस्तो त्यस्तो भइरहेछ। अब त्यस्तोमा जानी जानी पनि त जानु भएन होइन। अब काम एकचोटि यो कम्पनी छोड्नु चाहिँ एकदमै गाह्रो रहेछ होइन। सामानहरूसँग मान्छे जानु, सामानहरूसँग यताउति यताउति के यति गाह्रो कम्पनी सर्नु। त्यही भएर म चाहिँ के चाहन्छु भने एकचोटि मैले कम्पनी छोडेपछि अलिकति राम्रै हेरेर जाऊँ, मैले पछि चाहिँ कम्पनी छोड्नु नपरोस् भन्ने। अब नदुङ्गोबाट पनि प्रोसेस गर्छु भनेर चाहिँ आज चाहिँ यहाँबाट म हिँड्नु लागेको। अहिले चाहिँ म ट्याक्सी कुरिरहेको छु। अनि के गर्नु है, अनितासँग भेट पनि भएन। अनिता राम्रोसँगले बस। अनि सरुहरूसँग पनि भेट भएन, अप्सरा नानासँग पनि भेट भएन। अब कलमै कुरा गर्छु सबैसँग। त्यही हो, काम भेटेको छैन यार, अझै पनि काम भेटेको हो तर भने त्यस्तो भेटेको छैन। त्यही हो, यो जिन्दगी यो यात्राले कहाँसम्म पुऱ्याउँछ थाहा छैन गाइज, तनाव छ। मेरो जीवन साथी छ यहाँ दुईजना, अरूले जसले साथ छोडे पनि यो मेरो लगेज र यो मेरो फोनले कहिले मेरो साथ छोड्दैन है। आया मनमा पीडा भए पनि हाँस्नु परेछ, कति धेरै तनाव छ। ल ट्याक्सी आयो, कुर्दा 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 आमामामामाम, आधा घन्टै कुर्नु पर्यो यार, के साह्रो यो ट्याक्सी पनि फर्केर आउँदैछ आधा घन्टा यार। म त भगवान्, के होस् ट्याक्सी आयो त्यही ठुलो कुरो हो। अब म लागेँ है त। अनिता बल्ल ट्याक्सी आयो। अँ आयो। अब मैले भनिसकेको छु छिटो जानुपर्छ, अनि कति बजी पुग्ने भन्दै चाहिँ, अनि 10:40मा पुग्नुपर्छ भनेको नि, ल ल भनेछ। ल ल अनिता, म पुगेर कल गर्छु है। म चाहिँ होइन टर्मिनल आइपुगिसकेँ। अनि 11 बजीको बस छ, पर्खिरहेको छु म यहाँनिर। तर यहाँ खिमे भनेर त कतै छैन, भुसान छ, खै कता आएर बस्छ खिमेको बस थाहा भएन। यो सामानसँग हिँड्नु यस्तो गाह्रो, यस्तो गाह्रो, यो दुईटा सामानले मलाई यति गाह्रो गराएछ नि। तिमीहरूलाई पख ठाउँमा पुगौँला, म तिमीहरूलाई जानेको छु। ठाउँमा पुगेपछि नि यो सामानहरू चाहिँ म दराजमा कोक्काएर राख्छु कि म निकाल्दिनँ म त्यसपछि। मलाई यस्तो रुनु न हाँस्नु बनाइसकेको छ यो सामानले। 10:30 भएन, अझ आधा घन्टा छ पर्खिनु पर्ने गाडी। र यस्तै छ यार साथी हो, मेरो एक्लो जिन्दगीको यात्रा होइन, साथी पनि छैन है, एक्लै छ जिन्दगी। केही छैन, एक्लै पनि अनुभव गर्नुपर्छ है, एक्लै जर्नी गर्नुपर्छ, ट्राभल गर्नुपर्छ। सधैँ साथी साथी भनेर हुँदैन होइन, सधैँ साथीले साथ दिनु सक्दैन नि त। त्यही हो, दुईवटा परेवाकै मेरो लागि लक्की हो नि यो, देख्नुभयो नि दुईवटा परेवा मेरो लक्की हो, लक्की। जे होस् आजको यात्रामा मेरो राम्रै हुन्छ भन्ने आशा छ। ल त अब म आज कहाँ कहाँ पुग्छु है, कति धेरै टेन्सन छ कि साथीहरू, घरमा आमा बिरामी छ, हस्पिटलमा आमा बिरामी छ, मैले यहाँ काम पाइरहेको छैन। यस्तो जर्नी यात्रा गर्नु परिरहेछ, एक्लै छु, कति धेरै मनमा तनाव कुराहरू छ के, तर पनि पीडा मनमा छ है, के भन्नु र। हरेक चिजसँग जुधेर हिँड्नु परेछ है। पीडा छ भनेर रोएर दुखी भएर पनि बस्नु हुँदैन होइन, जिन्दगी अगाडि बढाउनै पर्छ, जसरी जे भए पनि। रोएर हुन्छ कि हाँसेर सुख हुन्छ कि दुःख हुन्छ होइन, जिन्दगी अगाडि कदम बढाउनु पर्छ, रोकेर हुँदैन। त्यही हो, तनाव छ तर लास्टै तनाव छ। यहाँ चाहिँ होइन यसरी माथि माथि यो भुसान जाने, त्यो कहाँ जाने, ऊ परको यिनीहरू कहाँ जाने, यसरी नाम लेखेको हुन्छ क्या यहाँ बस टर्मिनलमा। टक टक बस आएर यहाँनिर बस्छ। गाइस खिमे चाहिँ मैले देख्दै देखिनँ कि, जहाँ म जानेछ नि त्यहाँ चाहिँ देख्दै देखिनँ मैले यो बोर्डमा नामै केही छैन। अहिले बस आउने बेलामा 11 बजी हो नि त नि, त्यति बेला आउँछ होला नि त। अब त्यही बसको अगाडि पनि लेखेको हुन्छ, त्यही हेरेर चढ्नुपर्छ। तर यो बोर्डमा चाहिँ मैले खिमे देखिनँ कि मेरो आँखै कमजोर भयो थाहा भएन। मैले दुई तिनचोटि हेरिसकेँ, खिमे देख्दै देख्दैन, थाहा छैन। टेन्सन पनि यति धेरै छ होइन, त्यो आँखाकै अगाडि लेखेको यत्रो बोर्डले लेखेको त्यस पनि देख्दैन हो। आजभोलि चाहिँ के हो, खिमे जाने बस चाहिँ आइसक्यो है। अब म सामानहरू लगाउनु पर्छ। म चाहिँ बस चढिसकेँ, सामान लगाएर डिक्कीमा। कोही छैन, म सुनसान, म मात्रै हो खिमे जाने। कतापट्टि बसौँ, यता बस्यो भने घाम, यतै बस्नु ठिक होला, उतापट्टि बस्दा घाम हुन्छ होला। म अगाडि नै बस्छु किनभने मेरो सामान पनि छ, म यहाँ बस्छु। ल, मेरो जर्नी चाहिँ यस्तै भइरहेछ। बस हिँड्यो, अब यो ठाउँ सायद मैले छोडेको होला सधैँलाई, थाहा छैन है। यतापट्टि घाम हुँदैन भनेर बस्यो त गाइज, घाम पो भयो त अनि के गर्नु। बस यस्तो हुँदै भने चाहिँ हुँदैन, म घामपट्टि बसेको छु यार, पुरै डल्लै घाम आयो नि म माथि त अनि। बाई बाई मिरियाङ बजार। म चाहिँ त्यो साइडबाट यतापट्टि आएँ कि, यता घाम छैन। गाइस म चाहिँ होइन, गाडीको चर्को आवाज। म चाहिँ यहाँ खिमे आइपुगेँ होइन, मेरो दुईटा साथी चाहिँ यहाँ छ। अब फेरि म ट्याक्सी भएकोमा जानेछु कि। ओ my God, कति गाह्रो हो यो सामानसँग हिँड्नु। बल्ल बल्ल त्यहाँ यो चाहिँ टर्मिनल हो, यहाँबाट चाहिँ म बाहिर निस्किसकेको। अब बस अरे अब ट्याक्सी भएको पनि ट्याक्सी स्ट्यान्ड चाहिँ ऊ त्यहाँनिर छ, ऊ यहाँ पुग्नु पर्ने छ गाइज, यति टाढा पुग्नु पर्ने छ। ल ल म लागेँ है त, फेरि ट्याक्सीमा बसिसकेँ। अब चाहिँ म फाइनली गाइज म चाहिँ यहाँ आइसकेँ यो रुममा होइन, एक्लै छु। एकजना चाहिँ रहेछ नबिना भन्ने होइन, ऊ चाहिँ अहिले नदुङ्गु गएको रहेछ। अब हामी दुईजना हुनेछौँ, कति बेला आउँछ थाहा छैन र म पनि नदुङ्गु जाने नै छ। अहिले आएर मैले चाहिँ यसो रुमसुम सफा गरेर सामानहरू भित्र राखेर होइन बसिरहेको छु भन्दा पनि यसरी उभिरहेको छु। अब एकछिनमा म जान्छु नदुङ्गु।
हस् त, म चाहिँ आजबाट के भन्ने, कामको खोजीमा पुरा धमाधम है। 90 दिनमा चाहिँ जसरी पनि मैले काम पाउनु पर्ने हुन्छ, नत्र भने म इलिगल। अनि यहाँ हामी चाहिँ हाई गर्दैौँ न त,
हेलो।
के अरे नाम नबिना, हामी दुईजना चाहिँ सँगै बस्ने है।
नबिना।
अब चाहिँ होइन, कतिन्जेलसम्म हामीले काम भेट्दैन। जे होस् मैले साथी पाएँ, म त डराइरहेको थिएँ कि एक्लै हुन्छु भनेर, अन्त एक्लै हुन त गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि त्यही भएर।
ठ्याक्कै नदुङमै भेट भयो क्या हाम्रो चाहिँ। अब ऊ चाहिँ अर्कै ठाउँ गएको थियो, म चाहिँ एक्लै गएको थिएँ नदुङबु भरेर, ठ्याक्कै नदुङबुमै भेट भयो है। जे होस् खुसी लाग्यो, साथी पाएँ होइन, साथी पाउनु ठुलो कुरा हो।
अब काम खोज्नु सजिलो हुन्छ।
अब काम गर्नु खोज्नु पनि सजिलो हुन्छ। ल त हामी चाहिँ खिमे बजार घुरिरहेको छौँ होइन, टक्क लगाएर। यहाँबाट धेर टाढो त होइन है।
छैन धेरै।
अघि चाहिँ म थाहा थिएन, अनि त्यही भएर बसमै आएको थिएँ। अहिले चाहिँ हामीहरू हिँड्दै जान्छौँ, हिँड्दै। गाइस नदुङको पनि देखाउनु पर्थ्यो तर बिर्सी गएछ कि अब गफै गफमा। त्यही हो नि, साथी भेटेपछि गफ आएपछि त होइन बिर्सिहाल्छ, गफमा बिर्सियो।
बिर्सियो घर।
यस्तो छ है, यताबाट पनि देखाइदिनु पऱ्यो कि ब्याक क्यामेराबाट।
हाम्रो सिजाङ यो।
सिजा गाई छैन, हामी चाहिँ रुममा आइसक्यौँ। सबिना ए नबिना, अनि नबिना म मेरो भेट यो घरमा भयो, तर हामी फेरि चाँडै छुट्टिन्छौँ मलाई। नबिना
छुटिनु पर्ने भयो छिटै।
एक दिनकै लागि मात्रै भेट भयो जस्तो छ है। अनि त्यही हो, रुममा आइपुग्यो है। यहाँको चाहिँ यस्तो रहेछ, ठिकै छ घर भनौँ न, खानु पिउनु आफ्नै हो।
हाम्रो सेल्टर।
हाम्रो सेल्टर यस्तै छ, ठिकै छ।
ल खाना छ।
आउनु होला तपाईँहरू पनि, खाली छ है रुम, राम्रो छ। अनि अब हामी बस्ने आफैले त सफा गरेर बस्ने हो नि त होइन, राम्रोसँगले, हो कि होइन नबिना?
हजुर।
चाटक चिटिक गरेर हामी आफै बस्ने हो। अनि फोहोर गरेर बस्यो भने फोहोरै हुन्छ घर, सफा गरेर बस्यो भने सबै देखिन्छ, सानो भए पनि, तर राम्रो छ है, राम्रो लाग्यो मलाई। हिजो नबिना अगाडि नै आएर सफा पनि गरेको छ है। अनि त्यही हो, अब हामीहरू एकछिनमा बजार जान्छौँ अनि खानेकुरो लिएर खान्छौँ। त्यसपछि हामी सायद लगभग चाँडोभन्दा चाँडै छुट्टिन्छौँ जस्तो छ। ल हामी अहिले बजार जाँदाखेरि हामी के के किन्छौँ त्यो पनि देखाउँछौँ है। यो चाहिँ होइन खिमेको हटिया बजार अरे के बजार, हाट बजार, हटिया होइन हाट बजार। अनि म र नबिना चाहिँ आएको छौँ सब्जी किन्नु, तर
अब हामी के के किन्छौँ देखाउँछौँ।
हामी कन्फ्युज छ अझै पनि के किन्ने किन्ने थाहै छैन, हेर्दै हिँडिरहेको छौँ, कुछ भी हो सकता है होइन। भन न तिमीले के किन्ने हो? होइन हामी धेरै किन्दिनौँ होइन, धेरै दिनको लागि पनि होइन, नबिनाको पनि ठिक छैन एक दुई दिन। अनि धेरै सामान लगेर पैसाको नाश किन गर्नु, नष्ट किन गर्नु भनेर चाहिँ हामीले कम्ती बोकेको छौँ है त गाई, कम्तीभन्दा कम्ती होइन। चाहियो भने फेरि आउने हो, नजिक छ नि त। इग
के को तेल हो यो? खै हेरौँ त।
भोटो मासको होला नि, त्यही अघिकै होला, त्यही हो त्यही हो।
हुन्छ त, यो भयो, त्यसो भइहाल्छ।
अब यहाँबाट यति भयो नि। हाम्रो चाहिँ सब्जी देखाइदेऊ नबिना।
चामल।
चामल मासु साग सब्जी लिएर आएको छौँ। यति थोरै चाहिँ किन लिएको भने हाम्रो टुङ्गो छैन, त्यही भएर थोरै बोकेको, वेस्ट किन गर्नु होइन। हामी यहाँ बसेकोबाट नजिकै रहेछ कि बजार। अनि आमामा बोलेको बेलामा गाडी पनि आइदिन्छ कि फेरि, त्यही भएर हिँड्दै हिँड्दै गइयो, हिँड्दै हिँड्दै आइयो। अनि नबिना के भन्न चाहन्छौ?
केही भन्न चाहदिनँ।
त्यो रातो भइन्जेल हिँड्नु पाइँदैन, कोरियाको नियम कडक छ, गाडीहरू पनि त्यहाँ त्यस्तै छ। रातो बत्ती बलेपछि आफै स्टप है।
यहाँबाट गयो
ल हामी चाहिँ हाम्रो हिँड्ने बाटो खुलेर हामी बाटो क्रस गरिसक्यौँ गाइज। साथीहरू होइन, यो ठाउँ चाहिँ ठ्याक्कै नेपालको जस्तै है नबिना।
ठ्याक्कै काठमाडौँको गल्ली गल्ली।
ठिक भने यार, काठमाडौँको गली गली जस्तै लाग्यो कि। जे होस् राम्रो छ यहाँ, अलिकति उकालो भए तापनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न चेप चेपबाट बाटो फुले फुल छ है। यसरी चाहिँ ठ्याक्कै नेपालको याद आयो यो बाटोमा चाहिँ।
र हाम्रो घर आइपुग्यो।
हाम्रो घर आइपुग्यो गाइस, र हामी गेटभित्र पस्यौँ। ल अब आजको भिडियो चाहिँ यतिसम्मै साथीहरू होइन। हुन त अब सिलिन्डर ग्यास पनि छ, तर हामी आइपुग्दा चाहिँ सिलिन्डर सकेछ कि। अनि यो सानोमा हामीले यहाँ सब्जी बनाउनु लाग्छौँ है त। अब यो अलि धेरै दिन भएको थियो होला नि त युज नगरेको, अलिकति यहाँनिर फोहोर फोहोर जस्तो छ अनि सफा गरेको। यस्तो चाहिँ हाम्रो नेपालमा छैन है। यसको चाहिँ यहाँनिर यो चाहिँ हामी जहीँ पनि लगेर गर्न सक्छौँ, सजिलो हो कि यो एकदमै। धेरै चाहिँ पुग्दैन होइन, तर आफू एक्लोले बोकेर लगेर होइन जहीँ लगेर खानाको लागि चाहिँ दुःख हुँदैन पकाएर है त। अब हामीहरू यहाँ टक्क लगाएर सब्जी बनाउँछौँ।
हाम्रो चाकु देखाइदिए,
के अरे है?
हाम्रो चाकु।
ए अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, दिल थामके बेठिए। टनटन। यो चाहिँ हो मासु काट्ने होइन। अब यसले मासु मात्रै होइन, खोर्सानी पनि काट्नुपर्छ है, फलफुल पनि काट्नुपर्छ, प्याज लसुन पनि काट्नुपर्छ। जे होस् दामी लाग्यो है नबिना, राम्रो छ नि। आम्माम यार, कडा हो, कडक हो यो चाहिँ। हरेक चिजको अनुभव गर्नुपर्छ के साथीहरू, यसरी पनि खानुपर्छ बनाएर होइन, टक्क लगाएर अनि पो जिन्दगीको मजा छ त। हरेक चिजको अनुभव गर्नुपर्छ। सानो सानो चक्कुले मात्रै कति काट्ने, यस्तोले पनि काट्नुपर्छ नि फलफुल त। देख्नुभयो नि, मेरो हातभन्दा ठुलो यार। अनि त्यही हो, हामी चाँडै भेट्नेछौँ। नबिना बाई गरिदेऊ।
Bye bye.
नबिना मेरो भ्लगमा फर्स्ट र लास्टै हुनसक्छ जस्तो छ है। जे होस् मेरो भ्लगमा नबिना पनि आयो, फेरि पनि आउनु सक्छ होला होइन।
के थाहा फेरि पनि आउन सक्छ कि,
जे होस्
फेरि पनि हाम्रो भेट हुन सक्छ।
भेट्नुपर्छ होइन, चल्ते चल्ते मिलेंगे। ल सी सुन, बाई बाई गरिदेऊ।
Bye bye.